चुनेर पठाएका मान्छेहरूमा नेता हुने गुण त छँदै थिएन, मानवीय गुणसम्म पनि भएन। र उनीहरूले हामीलाई के गरिरह्यो भने घरि एमालेको झन्डा बोकाएर कंग्रेसलाई ढुङ्गा हान्न लगायो अरे, कंग्रेसको झन्डा बोकेर घरि यो पार्टीको झन्डा बोक्न लगाएर ऊ पार्टीलाई हिर्काउन लगायो, काट्न लगायो। घरि तपाईँको छैन गएर त्यहाँ गएर झगडा गरेर आन्दोलन गरेर गर्नु भनेर छैन युवालाई हामीलाई छैन दुरुपयोग गरिरह्यो। हाम्रो रगतमाथि टेकेर घरि यो लडाइँको नाममा, घरि यो युद्धको नाममा, घरि त्यो युद्धको नाममा हजारौं हजार मान्छे तपाईँको छोराछोरी, तपाईँको छोराछोरीलाई मारेर उसको रगतमा टेकेर सत्ताको कुर्सीमा बस्ने मान्छे नेता हुन सक्छ? ती मान्छेहरू जसलाई हामीले नेता भन्यौं उनीहरू न्यूनतम मानव पनि थिएनन्, न्यूनतम मान्छे पनि थिएन। त्यस्ता फटाहरूलाई, त्यस्ता तपाईँको छैन भ्रष्टहरूलाई, त्यस्ता बेइमानहरूलाई, त्यस्ता देशद्रोहीहरूलाई कति वर्षसम्म बोक्ने तपाईँहरूले? म नेपालीहरूलाई प्रश्न गर्न चाहन्छु, कति वर्षसम्म बोक्नुहुन्छ तपाईँहरूले? है, काँधमा बोकेर हिँडेको छ, हिँडेको छ, काँधमै तपाईँको गुमुत गरिदिएको छ, दिशा पिसाब गरिदिएको छ, तपाईँको टाउकोभरि तपाईँको चोटै चोट र दुर्गन्धित तपाईँको अवस्थामा तपाईँ हिँडिराख्नु भएको छ, बाँचिराख्नु भएको छ। त्यसो भएको हुनाले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको हुनाले अब हामीले तपाईँको छैन त्यस्ता मान्छेहरूलाई नेता सम्झनु, नेता ठान्नु र मान्नु छोड्नुपर्छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, त्यस्ता मान्छेहरूलाई हामीले नेता सम्झनु हुँदैन। नेता भनेपछि उसँग भिजन हुनु पर्यो, उसँग इमान्दारी हुनु पर्यो, उसले दूरदर्शी तपाईँको चाहिँ निर्णयहरू गर्न सक्नु पर्यो। एउटा बाटो देखाएर चाहिँ तपाईँको 10 वर्षसम्म तपाईँको ठेकदारलाई लगाउँदै कमिसन खाँदै बस्ने मान्छे, भोटाएर बस्ने मान्छे, बिना स्रोतको सम्पत्ति बोक्ने के अरे जोड्ने मान्छेलाई तपाईँले नेता भनेर हुन्छ? जोडाले भन्नुहोस्, जोडाले भन्नुहोस्, हुन्छ? हो, एक दिन कराउँदा केही हुँदैन, म महिनौ दिन भइसक्यो कराएको, केही भएको छैन है। अब हामी भित्रै आत्माबाट जाग्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो जाग्नुपर्छ भनेर आवाज लिएर आएको मान्छे हौँ हामी। तपाईँहरूसँग हामी हात मिलाउन आएका मान्छे हौँ, तपाईँहरूसँग काँध मिलाउन आएका मान्छे हौँ र तपाईँहरूसँग यो देश बनाउनका लागि साथ मिलाउन आएका मान्छे हौँ। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु, विकास र समृद्धिको बारेमा एउटा केही तपाईँको छैन विचार नभएका मान्छेहरूलाई हामीले अब भोट दिनु हुँदैन, हुन्छ र? हुँदैन। विदेशबाट ऋण ल्याइ तपाईँ र हाम्रो टाउकोमा बोकाएर त्यो ऋणको पनि कमिसन खाएर करोडौँ रुपियाँ घोटाला गरेर, होइन, अरबौँ अर्ब रुपियाँ घोटाला गर्ने। अनि तपाईँको छैन अस्ति भर्खरको एउटा कुरा छ नि, केस आएको छ नि, 8 अर्ब घोटाला गरेको मान्छे 5 लाखमा छुट्यो। अलिक हाँसौँ, हाँसिदिउँ। यस्ता फटाहरूले चलाइरहेछ देश है। त्यस्ता फटाहरूको शासनलाई अन्त्य गर्न सक्छ कि सक्दैन खोटाङवासीले? सक्छ, मलाई लाग्छ सक्छ है, मलाई लाग्छ सक्छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैलाई अपिल गर्न चाहन्छु, अब हामी तपाईँको छैन त्यता होइन, श्रम संस्कृतितिर आउनुपर्छ। थुप्रै कुराहरू छन्, केही समय धैर्य धारण गर्नुपर्छ तपाईँहरूले। मैले तपाईँहरूलाई आज बल्ल बल्ल भेट्दाखेरि बुझाउनु पर्ने हुन्छ, थुप्रै कुराहरू बुझाउनु पर्ने हुन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी अब आफ्नो चुनावमा आफ्नो भोट कसरी लगाउँछौँ भन्ने बारेमा पनि केही कुरा बुझ्नुपर्छ। म सम्पूर्ण श्रमदाताहरूलाई मतदाता शिक्षा, मतदान शिक्षाको तपाईँको छैन अभियान लिएर गाउँ गाउँमा छिर्नुहोला भनेर म निर्देशन दिन चाहन्छु। श्रम संस्कृतिमा आबद्ध हुनुहुने सम्पूर्ण समर्थकहरूलाई, देश विदेशमा रहनुहुने सम्पूर्ण समर्थकहरूलाई, तपाईँहरूको आफन्तहरूलाई गाउँ गाउँमा फोन गरेर, ठाउँ ठाउँमा फोन गरेर अब एक भोटको महत्त्व बुझाउनुहोस् भनेर म तपाईँको चाहिँ अपिल गर्न चाहन्छु। यो लोकतन्त्रमा हामीसँग एउटा भोट छ। अरबपति, खर्बपति, करोडपतिसँग पनि एउटै मात्रै भोट हुन्छ, गरिब दुखीसँग पनि एउटै मात्रै भोट हुन्छ। त्यो एउटै मात्रै भोटको आधारमा हो हामी सबैजना बराबर छौँ भनेको। तपाईँको भोट पनि एउटै हो, मेरो भोट पनि एउटै हो, बेसरी पढे लेखेको मान्छेको भोट पनि एउटै हो, पढ्न नजान्ने औँला छाप मान्छेको, औँठा छाप मान्छेको भोट पनि एउटै हो। लोकतन्त्रमा हामी नागरिकलाई मतदानको अधिकार, मताधिकार एउटा मात्रै दिएको कारणले गर्दा।
अर्को नेपालीसँग बराबर त्यो अर्थमा छ। त्यसरी दिएको एउटा भोट, तपाईले एउटा भोट कसलाई दिँदै हुनुहुन्छ भन्ने बारेमा तपाईले बुझ्नुपर्छ। चुनावलाई हामीले जहिले पनि रमाइलोको रूपमा लियौं, चाडबाडको रूपमा लियौं, रक्सी खाएर भोट हाल्यौं, मासु खाएर भोट हाल्यौं, प्रलोभनमा तेरो छोरालाई जागिर लगाइदिन्छु भन्ने कुरा सुनेर भोट हाल्यौं। मेरो त काका उठ्नु भएको छ, मेरो त मामा उठ्नु भएको छ, आफन्त उहाँ मेरो गाउँले हुनुहुन्छ भनेर हामीले भोट हाल्यौं।
तर त्यो मान्छे, जो मान्छेलाई तपाईले भोट हाल्नुभयो, त्यो मान्छेले तपाईको भोट लगेर के गरिरहेको छ, त्यो भोट कता पुर्याइरहेको छ, त्यो भोट प्रयोग गरेर उसले कतै देश त बेचिरहेको छैन, देशको नदीनाला र सम्पदा त बेचिरहेको छैन, त्यसले तपाईलाई चाहिँ ऋणको भारी त बोकाइरहेको छैन भन्ने बारेमा तपाईले ख्याल गर्नु भएन। त्यसो भएको कारणले गर्दाखेरि म खोटाङवासी दाजुभाइ दिदीबहिनीहरूलाई मात्रै नभएर तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो प्रश्न गरिरहेको छु, यो कुरा भनिरहेको छु आज यो मञ्चबाट। अब हामीले चुनावलाई परीक्षाको रूपमा हामीले चाहिँ लिन सक्नुपर्छ।
परीक्षामा यहाँ हामी विद्यार्थीहरू पनि छौँ होला, परीक्षामा कोही मान्छे फेल हो भनेर जाँच दिन जान्छ? यहाँ युवाहरूले मलाई हात हल्लाइदिनुहोस् त, युवाहरूले हात हल्लाइदिनुहोस् त। कुनै युवाले, कुनै विद्यार्थीले म फेल हो भनेर जाँच दिन्छ? दिँदैन। त्यसरी नै अब कुनै नेपालीले पनि म दुःख पाऊँ, हाम्रो देश गरिब होस्, मेरो छोरा तपाईँको छैन एसएलसी गरेर एसई भन्छ अहिले होइन, एसई गरेर प्लस टू गरेर साउदी कतार मलेसिया जाओस्, उता कुटाइ खाँदै कुटाइ खाँदै पैसा कमाओस्, एक दिन घाइते भएर आओस्, अङ्गभङ्ग भएर आओस् भनेर हामीले भोट हाल्ने हो है? हामी किसानहरूले भनेको बेलामा मल नपाऊ होइन, विभिन्न खालका समस्या होस्, हाम्रो बाटो 20-30 वर्ष पुग्दासम्म पनि नबनोस् होइन, कुनै खालको आर्थिक विकास नहोस्, भ्रष्टाचार मात्रै भइराखोस्, अन्याय पर्दाखेरि न्यायसम्म पनि यो देशमा नमिलोस् भनेर हामीले भोट हाल्ने हो? त्यसो भनेर हामीले भोट हाल्ने हो? होइन। यदि हामीले पनि सुख पाउन चाहेको छौँ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब त्यो सुख पाउने कि दुःख पाउने भन्ने कुरा यो भोटमा तपाईँले देखाउनुपर्छ, यो चुनावमा देखाउनुपर्छ। ती मान्छेहरू जुन मान्छेहरूलाई तपाईँहरूले नमस्ते गरेर जिताएर पठाउनु भयो, ती मान्छेहरूले के के गरिरहेका छन् तपाईँहरूलाई थाहा छ नि। भर्खरै जेनजीको आन्दोलन भयो, हाम्रो देशको शिरको रूपमा रहेको सिंहदरबारसम्म जलाइ पठाए, सर्वोच्च अदालत जलेर तपाईँको खरानी भयो, संसद भवन जलेर खरानी भयो। त्यस्ता ठाउँहरूलाई पनि बचाउन नसक्ने गरी शासन गर्ने, कुशासन गर्ने मान्छेले तपाईँको घर बचाइदिएला भोलि? बाढी पहिरोले तपाईँको घर लाँदाखेरि भोलि तपाईँको ज्यानमाथि विभिन्न खालका चाहिँ हमला हुँदाखेरि तपाईँको ज्यानको ग्यारेन्टी लिइदिन्छ उसले। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सेवा सुविधा विकास र अवसरको कुरा त धेरै परको कुरा हो, शान्ति सुरक्षाको अवस्था पनि यो देशमा छैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी आज तपाईँको छैन त्यतिकै दुई चारवटा गफ गरेर त्यतिकै जाने भन्ने हिसाबले भन्दा पनि यो खोटाङको माटोलाई जगाउनका लागि आएका छौँ। जुन माटोमा म जन्मिएँ, म जन्मिएको जिल्लाको माटो अब जाग्छ कि जाग्दैन? साह्रो भन्नुहोस्, साह्रो भन्नुहोस्, मैले सुनिनँ, म टाढो छु। हो, अब जाग्नुपर्छ, यो तपाईँको चाहिँ खोटाङ जाग्नुपर्छ भनेर खोटाङलाई जुरुक्कै उठाउन आएका हौँ हामी। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू बेला बेला कराइरहनुपर्छ। म जसरी यहाँ चिच्याइरहेको छु त्यसरी नै चिच्याउनुपर्छ। तयार हो यता मासतिर? तयार हो? हो। अब म केही समय तपाईँहरूको चाहिँ लिनुपर्छ, मैले केही समय लिनै नै पर्छ। नेता जसलाई हामीले नेता सम्झ्यौँ उसले हाम्रा तपाईँको छैन युवाहरूलाई दुरुपयोग गरेको छ छैन है? अघि पनि मैले भन्दै थिएँ, ढुङ्गा हान्न मात्रै सिकाउने है, कहिले काम गर्न नसिकाउने, विरोध गरागर गर्ने, खुट्टा तान्न मात्रै सिकाउने, त्यो खालका मान्छेहरूलाई हामीले अब नेता सम्झन हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, अब हामी परिवर्तन हुनुपर्छ। तपाईँ हामीले परिवर्तन ल्याउने हो, परिवर्तन ल्याउने हो भनेको यो छैन तपाईँको नाराले जिन्दाबाद र मुर्दाबाद भन्ने कुराले तपाईँको परिवर्तन ल्याउँदैन। परिवर्तन ल्याउँछ त तपाईँको चुनावको दिनमा हालेको भोटले ल्याउँछ। त्यसो भएको कारणले गर्दाखेरि यदि परिवर्तन ल्याउने नै हो भने तपाईँले आफ्नो माटोमा हाल्नुपर्छ। तपाईहरू तयार हुनुहुन्छ? जय माटो भनिदिनुहोस् त एकचोटि। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रा नेताहरू है, हामीले जसलाई नेता चुनेर तपाईँको वर्षौं वर्ष दशकौंदेखि भोट हाल्यौं, ती मान्छेहरूको मनमा यो देशको माया होला? होला? छैन। यदि यो देशको माया हुने भनेदेखि उनीहरूले भ्रष्टाचार गर्थ्यो होला, अन्याय अत्याचार गर्थ्यो होला नि त, उनीहरूले बेथिति मचाउँथ्यो होला नि त, बेथिति मचाउँथ्यो होला नि त। बोल्नुहुन्न त, सुनिएन कि क्या हो? बेथिति मचाउँथ्यो होला त। हो, त्यसो भएको कारणले गर्दाखेरि उनीहरूलाई यो देशको माया छैन है। विदेशी शक्तिलाई ढोग्नु, विदेशी प्रभुलाई हजुर भनेर पैसा लिएर घर बनाउनु, आफ्नो चाहिँ पार्टी चलाउनु भन्दा उता उनीहरूले केही पनि सोचेको छैन है। यो विषयमा कोसँग बहस गर्नुपर्ने हो, एक वर्षसम्म बहस गर्न तयार छ हर्क साम्पाङ है, पुष्टि गरेर देखाइदिन्छु म। त्यसो भएको कारणले गर्दाखेरि त्यस्ता मान्छेहरूलाई हामीले नेता सम्झिरहनु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले रेल देखेका छौँ, रेल देखेका छौँ कि छैनौँ? बोल्नुहोस् न, बोल्नुहोस् न, यता के भयो? तपाईँहरूले रेल देख्नु भएको छ? ट्रेन देखेको छ? ट्रेन, त्यो रेलको पहिलो इन्जिनको डिब्बा हो नेता भनेको वास्तवमा। तर त्यो इन्जिनको पहिलो डिब्बा आफै कुद्न सक्दैन, आफै दुर्घटनाग्रस्त छ भने त्यो रेललाई कहीँ कतै पुर्याउँछ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अगुवा मान्छेलाई, राम्रो अगुवालाई तपाईँहरूले चुन्नु सक्नुपर्छ। म यो निवेदन गर्न चाहन्छु, यहाँहरू सबैजनालाई त्यो अनुरोध गर्न चाहन्छु। आदरणीय खोटाङवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, भान्जा भान्जी र जेनजीहरू, म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, अब हामी जाग्नुपर्छ, अब हामी जाग्नुपर्छ। अब हामी जागेर यो देशको तपाईँको चाहिँ उन्नति गर्ने, यो देशको समृद्धि गर्ने, तपाईँ हामी आफैले यो देशलाई चाहिँ नि तपाईँको बनाउनुपर्छ भन्ने तपाईँको चाहिँ नि स्वाधीन अर्थतन्त्रको विकास गर्ने बाटोतर्फ हामी लाग्नुपर्छ। म यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामीले पुराना गल्तीहरू बारम्बार दोहोऱ्याइरहनु हुँदैन भन्ने कुरामा म अनुरोध गर्न चाहन्छु, किनभने एउटै गल्ती हामीले दोहोऱ्याइरह्यौँ सधैँ सधैँ भने यो देश कहिले पनि राम्रो बन्नेवाला छैन। हामी अकालमा मरि नै रहनुपर्छ, उपचार नपाएर मरि नै रहनुपर्छ, शिक्षा नपाएर मरि नै रहनुपर्छ, रोजगारी नपाएर विदेशतिर भौतारी रहने दिन हाम्रो रहि नै रहनेछ। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, अब हामीले यो देशलाई बनाउनतर्फ एकजुट भएर अगाडि बढ्नुपर्छ भन्न म चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? ल सबैजनाले एकचोटि यसो गरिदिनुहोस् न, यसो गरिदिनुहोस् न, दुईटा हात यसो। आमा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 , यो हात हेर्न चाहन्छु म, यो हात हेर्न चाहन्छ देशले, यो हात हेर्न चाहन्छ समयले। आज म तपाईँहरूलाई बोलाउन आएको भन्दा पनि समयको रूप धारण गरेर, हर्क साम्पाङको रूप धारण गरेर समयले तपाईँलाई बोलाउन आयो भनेर बुझ्नु होला। तपाईँहरूलाई मैले श्रम संस्कृतिमा बोलाइरहेको छु। तपाईँहरू आउन चाहनुहुन्छ? श्रम संस्कृतिमा आउन चाहनुहुन्छ? एकचोटि दाहिने हात उठाइदिनुहोस् त आउन चाहने जतिले। ल ल ल ल ल ल ल, खुसीको कुरा, खुसीको कुरा। अब यो देशलाई हामीले सुशासनको तर्फमा के अरे यात्रामा, समृद्धिको यात्रामा हामी अगाडि बढाउँछौँ भन्ने कुरामा कुनै दुई मत रहेन। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अस्ति भर्खर जेनजीको आन्दोलनमा ज्यान गुमाउनेहरूलाई हामीले चाहिँ नि सम्झिरहेका छौँ। यतिखेर जेनजीको आन्दोलनकारीको तर्फबाट ज्यान गुमाउनेहरूलाई सम्झिरहेका छौँ, प्रहरीको तर्फबाट ज्यान गुमाउनेहरूलाई पनि हामीले सम्झिरहेका छौँ। यो ज्यान गुमाउनु पर्ने, आन्दोलन गर्नुपर्ने, आगजनी गर्नुपर्ने, तोडफोड गर्नुपर्ने, मुर्दाबाद र जिन्दाबादको चाहिँ नारा लगाएर आन्दोलन गरिराख्नुपर्ने यो सिलसिलालाई अब हामीले अन्त्य गर्ने कि नगर्ने? यदि त्यसो गर्ने हो भनेदेखि तपाईँको चाहिँ अन्त्य गर्ने भनेदेखि अब हामीले मिलेर श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ। हुन्छ? यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु, यहाँहरू सबैजनालाई स्वागत सम्मान गर्न चाहन्छु। अब अलिकति देशको बारेमा कुरा गरौँ, हुन्छ? हो, अल्छी लाग्यो? देश भन्दाखेरि अल्छी लागिहाल्छ, तर खोटाङमा चाहिँ अल्छी लाग्दैन कि जस्तो लाग्यो मलाई। यस्तो बसिराख्नु भएको छैन?
हो? ल, देशको बारेमा केही बोलौँ त अब। हो, स्वाधीनताको बारेमा बोल्छु म पहिला है। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो स्वाधीनता स्वाधीनता भन्छौँ, स्वाधीनता बिना देश रहँदैन। के हो त यो स्वाधीनता भनेको? कुन चराको नाम हो, खानेकुराको नाम पो हो कि भनेर पनि कतिलाई चाहिँ लाग्न सक्छ। निकै राजनीति गर्छु भन्नेहरूलाई पो आउँदैन त। प्रश्न सोध्नु कि 30 वर्षमा त यो पार्टीको झन्डा बोकेको भन्छ, त्यो पार्टीको झन्डाको अर्थै थाहा हुँदैन उसलाई। फेरि सोद्धा चाहिँ सिद्धान्त के हो भने थाहा छैन भन्छ है, स्वाधीनता भनेको पनि थाहा छैन भन्छ फेरि। अलि हाँसिदिउँ, अलि हाँसिदिउँ, अलि हाँसिदिउँ है। निकै टाठा बाठा हो भन्ने देश बिगार्नेहरूलाई सोध्नुपर्छ कि स्वाधीनता भनेको के हो भनेर आउँदैन तिनीहरूलाई है। अब तपाईँ हामीले सिकाउनुपर्छ यो सोझा सिधा सिधा मान्छेहरू, इमान्दार मान्छेहरूको समूहले, किसान र मजदुरको मान्छेहरूको समूहले सिकाउनुपर्छ स्वाधीनता भनेको के हो। सिकाउने हो। धन्यवाद दिन चाहन्छु यार सबैजनालाई हो भनेर स्वर दिनुभएकोमा। अब यो स्वाधीनता भनेको के हो भन्दाखेरि अरूको अधीनमा नभएको अवस्थालाई हामी स्वाधीनता भन्छौँ। अरूको खरखटनमा यो देश नरहेको अवस्था, नेपाली हाम्रो आफ्नै निर्णयमा यो देश चलिराखेको अवस्थालाई यो देशको स्वाधीनताको अवस्था भनिन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देशको सरकार विदेशीको इसारामा गठन हुने, विदेशीले नचाहँदा ढल दिनुपर्ने, विदेशीले चाहँदा गठन भइदिनु पर्ने अवस्थालाई स्वाधीनता भनिँदैन, स्वाधीनता भनिँदैन। त्यसो भएको कारणले गर्दाखेरि यतिखेर हेर्ने हो भने हाम्रो देश पूर्ण रूपमा स्वाधीन छैन। विदेशीले हाम्रो सरकार ढाल्ने, विदेशी प्रभुलाई ढोगेर प्रधानमन्त्री बन्नुपर्ने, गृहमन्त्री बन्नुपर्ने है। हाम्रो देशको सरकार हामी आफैले नबनाउन्जेलसम्म हाम्रो देश स्वाधीन बनेको भनेर मानिँदैन। त्यसले गर्दाखेरि हाम्रो सरकार हामी आफैले बनाउन सक्ने स्वतन्त्रताको, आत्मनिर्णयको अधिकारको अवस्थालाई हामीले स्वाधीनता भन्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भारतले बाटो बनाइदेला, चीनले बनाइदेला, अमेरिकाले बनाइदेला, भारत रिसाउला, चीन नरिसाओस्, अमेरिकाले कम्फर्टेबल सरकार बनाइदिनु पर्ने भयो भन्ने अवस्थालाई स्वाधीनताको अवस्था भनिँदैन, भनिँदैन त्यसलाई स्वाधीनताको अवस्था। स्वाधीनताको अवस्था भनेको हामी आफैले होइन, नेपाली जनताको कम्फर्टेबल सरकार है, माथि चौडी गोठमा सुत्ने गोठालाको कम्फर्टेबल सरकार, सुविधाजनक सरकार, किसान मजदुरको सरकार, उसको हितको सरकारलाई पो तपाईँको चाहिँ स्वाधीनताको सरकार भन्ने हो त, होइन र? नेपाली जनताको कम्फर्टेबल चाहिँ नबन्ने, चीनको कम्फर्टेबल बनिदिनु पर्ने, भारतको कम्फर्टेबल बनिदिनु पर्ने, अमेरिकाको कम्फर्टेबल बनिदिनु पर्ने, युरोपियन तपाईँको छैन, तपाईँको सङ्घ संस्थाको होइन, तपाईँको आइएनजिओको कम्फर्टेबल बनिदिने अवस्थालाई स्वाधीनताको अवस्था भनिँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी खेती किसान गर्ने मान्छे, धान रोप्ने मान्छे, के स्वाधीनताको तपाईँको मतलब भनेर हामीले भन्नु छोड्नुपर्छ। अब तपाईँ हामीले राजनीति नबुझुन्जेलसम्म, तमाम किसान मजदुरले देशको राजनीति नबुझुन्जेलसम्म यो देशको राजनीति, यो देशको तपाईँको छैन अर्थनीति सुधारको बाटोमा लाग्दैन भन्ने हाम्रो बुझाइ हो। त्यसो भएको कारणले अब तपाईँ हामीले बुझ्नु जरुरी छ। उदाहरण म सानो दिन्छु, जस्तै तपाईँको धान खेत छ, त्यो धान खेत तपाईँको छैन आफैले खनजोत गर्न पाउनु भयो भने मात्रै त्यो तपाईँको रहन्छ, हो कि होइन? तर तपाईँको खेतमा धान लगाउने बेला छिमेकीलाई सोध्नुपर्छ अथवा तपाईँको गाउँको ठुलो ठालुलाई सोध्नुपर्छ भने त्यो धान खेत तपाईँको हुन्छ र भनेको हो। यही अवस्था छ अहिले हाम्रो देशको। अहिले हाम्रो देशको अवस्था यस्तै छ, विदेशीलाई सोधेर विदेशीको सुविधाजनक उसको कम्फर्टेबल सरकार बनाइदिनु पर्ने। हाम्रो देशको बाटोघाटो, पुल पुलेसा विदेशीले बनाइदिन्छ भनेर, एडिबीले लोन दिन्छ भनेर हेर्नुपर्ने, उता अरू जापानले बनाइदिन्छ कि कसले बनाइदिन्छ भनेर हेर्नुपर्ने। अर्को मुख ताकिराखेको अवस्थालाई स्वाधीन अवस्था भनिँदैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैजनालाई जगाउन चाहेको छु, बुझाउन खोजिरहेको छु, मिडिया मार्फत तमाम नेपालीलाई बुझाउन खोजिरहेको के छु भने, अब हामीले हाम्रो देशलाई स्वाधीन बनाउने कि नबनाउने?
यदि स्वाधीन बनाउने हो भने यो देशलाई गरिबीबाट मुक्त गर्नुपर्छ। अब हामी गाँठी कुरामा आउँदैछौँ है, ध्यान दिनुहोस् है, गाँठी कुरामा आउँदैछौँ। अब हामी यो देशलाई हाम्रो आफ्नै देश बनाउने हो भने यो देशलाई धनी राष्ट्र बनाउनु पर्छ क्या? गरिबी हटाएर धनी राष्ट्र, समृद्ध राष्ट्र कसरी बनाउने त भन्दा हामीले यो देशमा श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ, श्रमलाई सम्मान गर्नुपर्छ, किसानलाई श्रमिकलाई सम्मान गर्नुपर्छ। हामीले श्रम गर्ने चलनलाई हेला गर्छौँ। माटो छुनु भनेको फोहोर खेलाउनु भन्छौँ। हामी यहाँ किसानहरू छौँ, हामी आफ्नो केटाकेटीलाई माटो छुयो भने आची नानी त्यो नछु भनेर हात धोइदिन्छौँ। दिन्छौँ कि दिँदैनौँ? दिन्छौँ कि दिँदैनौँ? आफ्नो देशको माटोलाई नै हामीले फोहोर सम्झिसकेपछि हामीले पसिना बगाउन चाहन्छौँ त? राम्रो बुझौँ है हजुर, राम्रो बुझौँ। अब गाँठी कुरामा म आउँदैछु, अब आउँदैछ कुरा, चुरोमा आउँदैछ है कुरा। अब हामीले श्रम गर्नु चाहिँ हुँदैन भन्ने सोच विचार राखेपछि, स्कुलमा पनि त्यही खालको कुरा शिक्षा पढेपछि, समाजमा पनि काम गर्ने मान्छे चाहिँ सानो भनेर भनिसकेपछि कोही कसैलाई यो देशमा काम गर्न मन लाग्छ? काम गर्न मन लाग्छ? काम गर्न मन लाग्दैन। तपाईँहरू सबैजना किसान हुनुहुन्छ, त्यसले गर्दाखेरि किसानको कामको पसिनाको महत्त्व के हो भनेर म बुझाउन चाहदिनँ, किनभने तपाईँहरूलाई थाहा छ। काम नगरिकन धनी बन्न सकिन्छ? हामी सकिन्छ? प्रश्न गर्दैछु मैले तपाईँहरूलाई, काम नगरिकन धनी बन्न सकिन्छ? हो। तपाईँले खेतबारीमा धान नरोपिकन धान फल्छ? फल्दैन। फोनको भरमा 1 लाख रुपियाँ कमाउनु खोजियो भने हामी त दलाल बन्छौँ, दलाल। खुट्टा घुमाएर है हल्लेर खान्छु है, हाकिम बनेर पेट फुलाएर खान्छु भन्ने सोच्यौँ भने हामी दलाल बन्छौँ, दलाल। दलाल मान्छेले नै भ्रष्टाचार गर्ने हो क्या? दलालले नै देश बेच्ने हो। त्यसो भएको कारणले गर्दाखेरि हामी अब पोइन्टमा आइपुग्यौँ। हामी स्वाधीन यो देश बनाउन चाहन्छौँ भने श्रम गर्नुपर्छ, श्रम अनिवार्य छ। यदि हामीले श्रम अनिवार्य हो भन्ने अभियान चलाउनुपर्छ भने श्रम संस्कृति पार्टी अनिवार्य पार्टी हो। श्रम संस्कृति बाहेक अरूले यो देशको उन्नयन गरेछ भने कानै काटेर फालिदिन्छु म। गफ गरेर देश बनेछ भने कान काटेर फाल्छु। गफ गरेर देश बन्छ? यताको युवाले भन्नु त मलाई गफ गरेर देश बन्छ? यताकोहरूले भन्नु मलाई गफ गरेर देश बन्छ? यताकोहरूले भन्नु मलाई गफ गरेर देश बन्छ? बन्दैन। के गरेर गफ बनेर के अरे देश बन्छ त? काम गरेर हो। काम गर्नुपर्छ, काम नै सब थोक हो। श्रम गर्नुपर्छ, श्रम नै सब थोक हो। आफ्नो पेटको लागि गर्ने श्रम देशको लागि गर्नेलाई श्रमदान भन्छ। देश पनि हाम्रो हो, पेट मात्रै हाम्रो होइन। पेट मात्रै हाम्रो सोचिरहेको कारणले पनि हामी स्वार्थी भयौँ। कम्ता स्वार्थी छौँ हामी। आफ्नोको लागि चाहिँ जे पनि गर्ने है भन्छ नि, गुमा झरेको पैसा पनि टिप्ने, तर देश भन्ने बित्तिकै चाहिँ अल्छी लागिहाल्ने होइन। बाटोमा एउटा लडिराखेको पानीको बोतल पनि टिप्न मन लाग्दैन, लाग्छ? त्यस्तो स्वार्थी हामी नेपाली बनिरहेको कारणले गर्दाखेरि पनि देश बनेको छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि अब हामी स्वार्थभन्दा माथि उठेर पेट मात्रै होइन देश पनि देख्नुपर्छ भन्ने संस्कृति लिएर आएका छौँ। त्यो संस्कृतिको नाम हो श्रम संस्कृति। कतिपयलाई लाग्ला पार्टी बनायो पार्टीको लागि कुदिन्छ, होइन, पार्टी होइन, यो पार्टी होइन, पार्टी पनि हो हुन चाहिँ, तर पार्टी भन्दा धेरै माथि हो। यो भनेको एउटा अभियान हो जुन अभियानले यो समाजलाई जुरुक्कै उठाउन खोजेको छ र एक ठाउँमा जुटाउन खोजेको छ। तपाईँहरू सबैजना श्रम संस्कृतिमा आउनुहुन्छ? सबैले एकचोटि भनिदिनु त, आउनुहुन्छ? कहिले कहिले तपाईँ पनि कराउनु न, कति मात्रै यहाँ म मात्रै यहाँ कराइराख्नु होइन, बात मारौँ न। तपाईँ कराउने के अरे तपाईँको चाहिँ आउने हो श्रम संस्कृतिमा? यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो देश नबनेको भनेको श्रम नगरेर हो। श्रम र श्रमिकलाई, काम गर्ने मान्छेलाई, पसिना बगाउने मान्छेलाई हेला गरेर हो। म तपाईँहरूलाई भन्छु, काम अफिसमा पनि हुन्छ है। म एउटा पालिकाको नगर प्रमुख हुँ, अफिसमा पनि मेरो काम छ, तर अफिसमा गरेको काम भनेको कागजको खोस्टा मात्रै हो। कागजको खोस्टाले भात ल्याउँदैन है, भात ल्याउँदैन। भात खानको लागि त खेतबारीमै जोतिनुपर्छ, खेतबारीमै जोतिनुपर्छ। तपाईँ हामीले लगाइराखेको यो लुगा छ नि, यो लुगा पनि रुखमा फलेको होइन, जमिनबाटै तपाईँको कच्चा पदार्थ चाहिँ खेती गरेर प्रशोधन गरेर लगाएको लुगा हो। हामीले खाने घाँस र लाउने कपास, हामीले बस्ने बास, यो सबै कुराको लागि पसिना बगाउनु पर्छ। पर्छ कि पर्दैन? भनिसकेपछि पसिना नबगाइकन देश बन्दो रहेछ, देश बन्दो रहेछ। म प्रश्न सोध्न चाहन्छु, देश बन्दो रहेछ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देश पक्का धनी बनाउने हो र यो देशमा होइन हाली मुहाली विदेशीको तपाईँको चाहिँ इसारामा सरकार गिराउने र सरकार बनाउने खेल, त्यो खालको तपाईँको चाहिँ माफियागिरी, त्यो भ्रष्टाचार हामीले बन्द गर्ने हो भने हामी अब श्रमको संस्कृति, श्रम संस्कृतिमा आउनुपर्ने कुरा म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। प्रकृति भनेको स्रोत हो, स्रोत। त्यो स्रोतलाई सम्पत्ति बनाउनका लागि हामीले श्रम गर्नुपर्छ कि पर्दैन? हो, त्यो सम्पत्ति बनाउने हो भने हामीले पक्कै पनि पसिना बगाउनुपर्छ र पसिना बगाउने तपाईँको चाहिँ अभियान सुरु गर्नुपर्छ। म यहाँहरू सबैजनालाई यो कुरा भन्न चाहन्छु। श्रम संस्कृतिको बारेमा कुरा गर्न चाहन्छु म, है। हामी समाज कस्ता छौँ तपाईँहरूलाई थाहा छ नि, होइन? एकजना मान्छेले काम गर्ने, 10 जना लडेर सुतेर खाइराख्ने मान्छे हामी छौँ कि छैनौँ? त्यो चलनको अन्त्य गर्नुपर्छ कि पर्दैन? हामी सबैले गर्यो भने एकजनाको कमाइ तपाईँको चाहिँ ले 10 जना मान्छेलाई पालिरहेको छ भने 10 जना कमाउने हुनुभयो भने तपाईँको चाहिँ त्यो घरले गरी खान्छ कि खाँदैन? त्यस्तै नै हो देश पनि। त्यसले गर्दाखेरि अनिवार्य रूपमा हामीले श्रम गर्नुपर्छ भन्ने म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु। हाम्रो देश अल्छी लाग्यो? अल्छी लागेन भने यसो गर्नु त, यसो गर्नु त, पछाडितिर हेरौँ सबैजनाको हात लागेको छैन है। अब 10-15 मिनट फेरि सुनौ है त, ल हुन्छ। हाम्रो देशमा है प्राकृतिक सम्पदा थाहा भएर पनि हामी गरिब भएर आज साउदी जस्तो बालुवाको घारीमा हामी किन काम गर्न गइरहेका छौँ? यहाँ को कसको घरको सदस्यहरू, कोहीको श्रीमान, कोहीको छोरा, कोहीको को होला, को कसको घरको श्रीमानहरू यतिखेर विदेशमा हुनुहुन्छ, नढाँटिकन नलजाइकन हात उठाइदिनु त। अहिले विदेशमा को कसको परिवारको सदस्य हुनुहुन्छ, नढाँटिकन हात उठाइदिनु त, नलजाइकन। ऊ त्यति धेरै। को को विदेश जानको लागि कोरियाको भाषा सिक्दै हुनुहुन्छ, हात उठाउनु त। ऊ ऊ ऊ ऊ को को तपाईँको छैन भर्ती लाग्नको लागि कुद्दै हुनुहुन्छ, हात उठाउनुहोस् त। ऊ ऊ है। हामीले यो देशमा हाम्रो भविष्य देखेनौँ, हामीले यो देशमा हाम्रो भविष्य देखेनौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि विदेशमा को कसको परिवारको सदस्य हुनुहुन्छ भन्दाखेरि हात उठाउनु भन्दा पनि आधीभन्दा धेरै उठ्छ। को कसले कोरियाको भाषाको तपाईँको छैन कोरियन भाषाको वर्णमाला सिक्दै हुनुहुन्छ भन्यो भने विद्यार्थीहरू पनि फेरि तपाईँको 50% आधीभन्दा धेरै मान्छेले हात उठाउनुहुन्छ। यो देशमा अवसर किन छैन? यो देशमा हाम्रो भविष्य किन छैन? ल कसैले मलाई भनिदिनु त, हाम्रो भविष्य किन छैन यो देशमा? हो, हामी के छौँ त भन्दाखेरि काम गर्न मान्दैनौँ, काम गर्नेलाई हेला गर्छौँ। काम गर्न खोज्यौँ भने हामीलाई कसैले पनि काम गर भन्दैन, काम नपा हुँदैन, यस्तो असफल हुन्छ भनेर भन्छन्। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले गरी खान सकेनौँ, हाम्रो देशले गरी खान सकेन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा छोराछोरीहरू सबै विदेश गइरहेका छन्। आज नगए पनि भोलि जाने रेडी हो, भोलि नगए पर्सि जान्छ त्यो। यो खालको तपाईँको दरिद्र अवस्थालाई हामीले चाहिँ नि अब समृद्धिको अवस्थातर्फ लगेर समृद्ध नेपाल बनाएर स्वाधीन नेपाली र तपाईँको चाहिँ सम्भव नेपाल बनाउनका लागि हामी सबै जुट्ने कि नजुट्ने? म त्यो आवाज दिनको लागि आएको कुरा म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु। अब यो श्रम संस्कृति के हो, यहाँहरूले सुनिराख्नु भएको कुरा होला, कतिले सुन्नु भएको छैन भने म थोरै भन्न चाहन्छु। श्रम संस्कृति भनेको श्रम र श्रमिकलाई सम्मान गर्ने संस्कृति हो। काम सानो हुँदैन, कुनै पनि काम सानो हुँदैन। बाटो बढार्ने तपाईँको छैन सरसफाइ कर्मी र प्रधानमन्त्रीले गर्ने काम बराबरै हो त्यो, कुनै पनि काम सानो हुँदैन भन्ने तपाईँको चाहिँ संस्कृति हो श्रम संस्कृति। श्रमको आधारमा विभेद भएको छ यो देशमा, होइन? कामी दमाईले होइन तपाईँको छैन काम गरेकै कारणले कामीलाई कामी भनेर चाहिँ उसलाई हेला गरेको। गफ गरेर खाने मान्छे ठुलो, तर आराम बसेर तपाईँको औजार चलाउने मान्छे कसरी सानो भयो यो देशमा भन्दा काम गर्ने मान्छे चाहिँ सानो भन्ने गलत मान्यताको कारणले विभेद भयो। अझै पनि हामी मजदुरहरूलाई, किसानहरूलाई, गरिब दुखीहरूलाई हेर्ने दृष्टिकोण फरक छ कि छैन यो देशमा?
त्यो कुरालाई तपाईँको त्यो विभेदलाई अन्त्य गर्नका लागि, श्रमको कारणले हुने विभेदलाई अन्त्य गर्नका लागि, श्रम शोषणको अन्त्य गर्नका लागि एउटा संस्कृति आएको छ। त्यो संस्कृतिलाई श्रम संस्कृति भन्ने कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। अल्छी मान्छेलाई पौरखी बनाउनका लागि होइन, अल्छी मान्छे छ केही गर्न मान्दैन, खाएको तपाईँको थाल भाँडा पनि धुँदैन भने त्यस्तो खालको मान्छेलाई तपाईँको चाहिँ जाँगरिलो पौरखी बनाउने संस्कृति हो श्रम संस्कृति।